मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, गएको वर्षभन्दा यो वर्ष उखु उत्पादनमा 40% उत्पादन घटेको छ। यसको दुईटा कारण हो। नेपालमा हामी चिनीमा आत्मनिर्भर हुँदाहुँदै पनि भारतबाट चिनी आउने र सरकारले चिनी काण्डले परिचित भएका कारणले यस वर्ष पनि 20,000 मेट्रिक टन चिनी थप मगाएको छ। नेपाली चिनी व्यवसायीहरूले आफूले पैसा तिर्न सकेका छैनन्। सरकारले पनि उखु व्यवसायीलाई तिर्नुपर्ने 50 करोडभन्दा बढी प्रति क्विन्टल 65 रुपियाँ अनुदान अहिलेसम्म दिएको छैन उखु किसानहरूलाई। तराईतिरको एकमात्र नगदे बाली उखु अहिले 40%ले घटेको छ। जुन व्यवसाय नेपालका मजदुर पनि छ, नेपालको कच्चा पदार्थ पनि र नेपालको लगानीमा पनि बनेको चिनी उद्योग व्यवसायीहरू अहिले सुक्ने अवस्थामा सिर्जना भएको छ। तीनवटा उद्योगहरू त बन्द भइसकेका छन्। त्यसैले सरकारले उखु किसानको पैसा दिनुपर्ने पैसा पनि प्रति क्विन्टल 65 रुपियाँ तत्काल भुक्तानी गर्नु पर्यो। भारतबाट आउने चिनी दुई नम्बरी बाटो र वैधानिक बाटोबाट आउने चिनी पनि।
मान्य श्री प्रदीप यादव।